सिरानीमुनि यो चार चिज बीच राखेर तपाई सुत्नुहोस्। तपाईलाई चाहिँ यदि नजर दोष लागिरहेको छ, शत्रुले तपाईलाई एकदम हानि नोक्सानी गरिरहेको छ, शत्रुबाट चाहिँ एकदम पीडित हुनुहुन्छ, अथवा तपाईलाई चाहिँ नराम्रो शक्तिहरूले दुःख दिइरहेको छ, अथवा तपाईलाई नराम्रो सपनाहरू आउँछ, सपनामा एकदम डर लाग्ने सपनाहरू देखिन्छ, मुटु ढुकढुक हुन्छ हैन, एकदम नराम्रा सपनाहरू देखेर हैरान हुनुहुन्छ, वा तपाईलाई धनको समस्या छ, अथवा तपाई प्रेमी प्रेमिका बीच होस् अथवा श्रीमान श्रीमती बीच, स्पेसली हस्बेन्ड वाइफमा चाहिँ रिलेसनसिपमा चाहिँ कहिले राम्रो हुँदैन, झगडा मात्र परिरहन्छ, मनमुटाव हुन्छ, एकअर्कामा प्रेम नै छैन, यो सब समस्या छ भने आज मैले चारवटा चिज एकदम सजिलो र अनुभवमा सिद्ध आधारित एउटा उपाय लिएर आएको छु। हजुरहरूले यो उपाय गरेर चाहिँ लाभ उठाउन सक्नुहुनेछ। विशेष गरेर हजुरहरू मेरो च्यानलमा अथवा पेजमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र फलो गर्न नबिर्सिनुहोला र कहाँबाट हेर्नुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। र व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउन चाहनेहरूले 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भने काठमाडौँ चाबेलमा भेटेर लाभ उठाउन सक्नुहुनेछ। यदि तपाईलाई नजर दोष, नराम्रो शक्तिले एकदम दुःख दिइरहेको छ र शत्रुबाट पनि हानि नोक्सानी भइरहेको छ भने तपाईलाई यसको लागि चाहिँ तपाईले आफ्नो सुत्ने सिरानी मुनि चाहिँ ल्वाङ राख्नुहोला। एक जोडा ल्वाङ राख्नुहोस्, एक जोडी ल्वाङ राख्नुहोस्। त्यो ल्वाङ राखिसकेपछि बिहान उठेर त्यसलाई चाहिँ कपुरसँग बालिदिनु होला। यस्तै तपाईँको शत्रुहरू खुद बहु यत्तिकै हटेर जान्छन्, सम्पूर्ण दुःख कष्ट नराम्रो शक्तिहरूको प्रभावहरू हटेर जान्छ। तपाईँले यो उपाय तपाईँलाई हलुका नभएसम्म, तपाईँको शत्रुबाट मुक्ति नभएसम्म, तपाईँलाई नराम्रो शक्तिहरूको प्रभावबाट अलिकति हलुका नभएसम्म तपाईँले यो उपाय कन्टिन्यू गरिरहन सक्नुहुनेछ। विशेष गरी यो उपायको लागि तपाईँलाई आइतबार, मङ्गलबार, शनिबारको दिन विशेष राम्रो हुन्छ। र हजुरले चाहिँ अब जस्तो आइतबारबाट थाल्नु भने आइतबार, सोम, मङ्गल गर्नु होइन, मङ्गलबारबाट थाल्नु भने मङ्गल, बुध, बिही गर्नु, शनिबारबाट थाल्नु भने शनि, आइतबार, सोम गर्नु, यसरी गर्दा पनि भयो है। अनि अर्को यदि तपाईँलाई चाहिँ नराम्रो सपना देख्ने अनि डर लाग्ने जस्तो हुने, त्यस्तो घबराहट हुन्छ भने त्यसको लागि हजुरले चाहिँ आफ्नो सिरानी मुनि चाहिँ लसुन राख्नुहोस्। लसुन राखिसकेपछि तपाईँले एकपट्टि लसुन राख्नुहोस् र बिहान उठेर तपाईँले चाहिँ यसलाई फालिदिनुहोस्, कतै टाढा फ्याँकिदिनुहोस्, घरबाट टाढा फ्याँकिदिनुहोस्। यसले तपाईँको चाहिँ निन्द्रा पनि राम्रो लाग्न थाल्छ, तपाईँलाई राम्रो सपना आउन थाल्छ, निन्द्रा गहिरो निन्द्रा लाग्न थाल्छ, राम्रो हुन्छ। तपाईँलाई आफ्नो समस्या हुन्जेलसम्म यो उपाय गर्न सक्नुहुन्छ, अवश्य नै तपाईँलाई राम्रो हुनेछ। यदि तपाईँलाई चाहिँ धनसँग सम्बन्धित समस्याहरू छ भने त्यसको लागि तपाईँले चाहिँ आफ्नो तकियाको मुनि चाहिँ सिरानी मुनि चाहिँ तपाईँले एक जोडा इलायची राख्नुहोस् है, दुईवटा इलायची राख्नुहोस् र बिहान उठेर त्यसलाई आफूले पिउने चियामा हालेर पिउनुहोस्। यसले तपाईँले धनसँग सम्बन्धित सम्पूर्ण दुःख कष्टहरू हटेर जान्छ। तपाईँको पैसा रुक्दैन, घरमा पैसाको स छैन भने धनको पनि स बस्न थाल्छ, लक्ष्मी माताको असीम कृपा मिल्छ। यो रेमेडी चाहिँ तपाईँले हरेक दिन गर्दा एकदम राम्रो हुन्छ धन पैसाको मामिलामा। यदि तपाईँलाई चाहिँ आफ्नो रिश्तामा, आफ्नो सम्बन्धमा चाहिँ प्रेम बढोस्, एकअर्कामा चाहिँ राम्रो होस् भन्ने चाहनुहुन्छ भने सिरानी मुनि तपाईँले चाहिँ बेसारको एक टुक्रा राख्नुहोस्, जुन बुढी बेसार भन्छ, बेसारको मूल जरा बेसारको टुक्रा राख्नुहोस्। बिहान उठेर चाहिँ त्यो बेसारलाई चाहिँ तपाईँले चाहिँ आफूले नुहाउने पानीमा हालेर चाहिँ त्यसले नुहाउनु होला। यो उपाय गर्नु भने तपाईँको प्रेम जीवन सफल हुन्छ र राम्रो हुन्छ। यो रेमेडी तपाईँले बिहिबार गर्न सक्नुहुन्छ। बिहिबार राति सिरानी मुनि चाहिँ राख्नुहोस् र भोलिपल्ट तपाईँले चाहिँ शुक्रबार चाहिँ नुहाउनुहोस्। कन्टिन्यू तपाईँलाई चाहिँ जहिलेसम्म समस्या छ त्यो उपाय, यो उपाय गरिरहन सक्नुहुन्छ। तपाईँलाई फल नमिलेसम्म, यसको केही प्रभाव नभएसम्म चाहिँ तपाईँले यो उपाय गरिरहनु होला। आफ्नो समस्या अनुसार हजुरहरूले यो उपाय, यो सानो रेमेडी गरेर हेर्नुहोस्, अवश्य नै लाभ मिल्नेछ।